साङ्गठनिक र वैचारिक सङ्क्रमणकालीन चरणमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन अहिले नयाँ नेतृत्व चयन र रवि र बालेन पक्षबीचको शक्ति सन्तुलन तथा पुराना दलबाट आएका नेताहरूको व्यवस्थापनका कारण नेपाली राजनीतिको केन्द्रबिन्दु बनेको छ। स्थापनाकालदेखि नै सुशासन डिजिटल शासनको जगमा उदाएको यो वैकल्पिक शक्ति आकर्षक नाराबाट बाहिर निस्केर जनताको उच्च अपेक्षा अनुसार व्यवहारिक परिणाम दिनुपर्ने र आन्तरिक व्यवस्थापन मिलाउनु पर्ने निर्णायक मोडमा आइपुगेको छ।
वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन अहिले नेपाली राजनीतिको केन्द्रबिन्दु बनेको छ। ओडा, पालिका र जिल्ला तहका अधिवेशनहरू सम्पन्न गर्दै पार्टी अहिले केन्द्रीय नेतृत्व चयन र आगामी वैचारिक दिशा निर्धारण गर्ने संवेदनशील चरणमा प्रवेश गरेको छ। यो महाधिवेशन केवल नयाँ कार्यसमिति चयन गर्ने प्राविधिक प्रक्रिया मात्र नभई पार्टीको आन्तरिक शक्ति सन्तुलन र भविष्यको मार्गचित्र तय गर्ने निर्णायक मोड बन्न पुगेको छ। पार्टीभित्र अहिले दुईवटा प्रभाव केन्द्रहरू देखिन थालेका छन्, जसलाई राजनीतिक वृत्तमा रवि पक्ष र बालेन पक्षका रूपमा विश्लेषण गर्न थालिएको छ। संस्थापक सभापति रवि लामिछानेको पकड मुख्य रूपमा पार्टीको सङ्गठनात्मक संरचना, कार्यकर्ता परिचालन र देशव्यापी सञ्जालमा मजबुत देखिन्छ। जिल्ला अधिवेशनका नतिजाले धेरै ठाउँमा लामिछाने पक्ष बलियो रहेको सङ्केत गरेको छ। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाह बालेनको प्रभाव पार्टीको औपचारिक संरचनाभन्दा बाहिरको सामाजिक सञ्जालमुखी केही युवा पुस्तामा मात्र देखिएको छ, जुन अहिले आम नागरिकको नजरमा फितलो महसुस हुन थालेको छ। बालेन पक्षले रास्वपाको रवि केन्द्रित दबदबालाई काउन्टर दिन पदाधिकारीका लागि प्रतिस्पर्धा गर्ने सामर्थ्य नै देखाउन सकेका छैनन्। विश्लेषकहरूका अनुसार रवि सङ्गठन निर्माणका मेरुदण्ड हुन् भने बालेन सजाइएको एउटा नाम मात्र हो। बालेन पक्षको सङ्गठनको पकड नाम मात्रको छ। सामाजिक सञ्जालभन्दा बाहिर बालेन पक्षको जनमत नै छैन भन्दा फरक पर्दैन। यी दुई पक्षबीच पार्टीमा प्रतिस्पर्धा हुने सम्भावना नै छैन। महाधिवेशनमा देखिएको अर्को महत्त्वपूर्ण प्रवृत्ति भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र जस्ता पुराना स्थापित दलहरूबाट आएका नेताहरूको बढ्दो सहभागिता हो। जिल्ला र प्रदेश तहको नेतृत्वमा पुराना दलका अनुभवी अनुहार पुगेका छन्। यसले रास्वपालाई साङ्गठनिक व्यवस्थापन र चुनावी रणनीतिको अनुभव त दिएको छ, तर फरक फरक राजनीतिक संस्कार र कार्यशैलीबाट आएका नेताहरूलाई एउटै वैचारिक साँचोमा ढाल्नु चुनौतीपूर्ण छ। रास्वपाले स्थापनाकालदेखि नै सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र डिजिटल शासन प्रणालीलाई आफ्नो मुख्य एजेन्डा बनाउँदै आएको छ। महाधिवेशनपछि पार्टी उत्साहको चरणबाट बाहिर निस्केर वास्तविक शासन अभ्यास र परिणाममुखी चरणमा प्रवेश गर्नुपर्ने हुन्छ। तर रास्वपाभित्र बालेन सरकारको विकल्प खोज्ने संकेत समेत देखिन थालिसकेका छन्। पुराना दलभन्दा भिन्न देखिने सम्भावना धेरै कम छ। परम्परागत प्रशासनिक संरचना र जरा गाडेर बसेको बिचौलिया संयन्त्रलाई चिरेर जनताले महसुस गर्ने गरी सेवा प्रभाव दिनु रास्वपाका लागि फलामको चिउरा चपाउनु सरह नै देखिँदै गएको छ। नयाँ शक्तिप्रति जनताको अपेक्षा अत्यन्तै उच्च रहेकाले सुरुवाती चरणमै रोजगारी सिर्जना र सेवा प्रवाहमा ठोस सुधार नदेखिए जनसमर्थन घट्ने उच्च खतरा रहन्छ। अन्ततः रास्वपाको भविष्य अब आकर्षक नारामा होइन, बरु महाधिवेशनपछिको व्यावहारिक कार्यान्वयन र आन्तरिक व्यवस्थापनको क्षमतामा निर्भर रहनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।